तिमीहरूलाई
दिनरात फोन गरेको गरे 24 घन्टा त भेटेर आएको हो कि होइन?
कान्छा काकाको छोरा मेरो
भेटेर आएको हो कि होइन? यो मलाई जब
भेटेर त्यही दिन आउनु भएको थियो विदेशबाट, त्यही दिन मलाई बाबा लिएर जानुभएको थियो।
अनि हो घरमै आएर पनि भेटेर गएको रन्डीको छोरा भनेर मलाई मुख छाडे क्या,
तपाईँको भाइ कस्तो कस्तो थियो थाहा छ? तपाईँको भाइले चाहिँ देखाएको छैन, तपाईँको भाइले देखाएको छैन व्यवहार।
तपाईँहरू नबोल, तपाईँ बाहिरको नबोल। अब बाहिर पक्रो यहाँबाट।
मलाई 13 वर्षको उमेरमा ललाइ फकाइ गरेर टुरी लिएर एउटा लगाइदिएर गाँजा गोटी खाने,
झुटो झुटो आरोप लगाइरहेको
तिम्रो मन्जुरी बिना हामीले जबरजस्ती राख्यौँ।
तपाईँहरूले एक महिनासम्म कहाँ घरमा राखेर काममा लगाइदिएर लगाइदिनु भएको थियो
होइन। एकछिन एकछिन चुप लाग, चुप लाग।
होइन, तपाईँहरू चाहिँ किन बोलेको?
होइन, तँलाई मन परेको रहेन रहेछ म
तपाईँहरू चाहिँ किन तपाईँहरू बोलाएको छ? दर्शकबिन, अब मात्रै सुरु भयो जहाँ चाहिँ श्रीमान र श्रीमतीको अब रियाक्सन हेरौँ है त। अब के हुन्छ त यहाँ, एकछिन आउनुहोस्।
मन परेपछि मतलब कसरी
पनि मतलब राख्ने पनि
तपाईँको नाम के थियो?
मेरो अमरबहादुर।
गराइदिएपछि पो हुन्छ।
अमरबहादुर रम्तेल। दर्शकबिन, बल्ल बल्ल श्रीमान र श्रीमतीको भेट भयो, जहाँ चाहिँ मुस्लिमसँग फरार भयो भनेर चाहिँ बबिता रम्तेल बोगटी भनेर हामीले भिडियो हिजो मात्रै निकालेको थियौँ। आज तुरुन्तै भेटिएको छ र वास्तवमा भएको के रहेछ एउटा यो काण्डै सम्झौँ कि जहाँ चाहिँ उहाँहरूको एकदम पहिलादेखि नै उहाँहरूको एकदम ठुलो लफडा थियो र बच्चा पनि उहाँले स्कुलदेखि 12 बजे निकालेर लगेको कुरा छ र इन्डिया फरार, इन्डिया जाने भनेको एउटा भोइस मेसेज मुस्लिमसँग र मुस्लिमको त्यो फोटो चियाबारीमा। त्यसपछि यहाँ श्रीमती तुरुन्तै आइसकेपछि अब श्रीमान र श्रीमतीको कुराकानी हुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। नमस्ते भाइ, नमस्ते।
नमस्ते,
हजुरको नाम?
मेरो नाम अमरबहादुर रम्तेल।
अमरबहादुर रम्तेल। अब तपाईँको श्रीमती चाहिँ होइन, लो मलाई खोजिदिनु भन्नुभएको थियो, प्रहरीकोमै लाउनु भएको थियो, भेटिएको छ। आज भेटेर तपाईँको श्रीमती ल्याइदिएको छु है। अब तपाईँको श्रीमती पनि आउनुभएको छ है। अब कति दिन हराउनु भएको थियो उहाँ?
भयो लगभग 4-5 दिन जस्तो भयो।
5 दिन भयो।
5 दिन भयो।
अनि उहाँ त खै त्यो मुस्लिमसित गएकै छैन भन्छ।
नगएको भए यस्तो प्रुफहरू यति यति भेटिरहेछ त कोसँग गएको हो र?
पहिला बोल्दैमा उसले मलाई 6-6 महिनासम्म तिमीहरूले खोज्या नखोज्दा कस्तो कस्तो काम गर्दाखेरि बिरामी हुँदा उसले सहयोग गरेको थियो, त्यही भएर उसँग मैले फोटो खिचेर बोलेको थिएँ।
खोज्या मैले ए फोटो नि सहयोग गर्दैमा बोकी होइन, सहयोग गर्दैमा बोकी बोकी चिया बगानमा फोटो खिच्छन् अँगालो मारी मारी।
अहिले म त्यसले कहाँबाट लगेको, अहिले म गएको थियो
त्यो चाहिँ कहाँको सहयोग हो, कुन सहयोग हो?
खिचेँ नि, के भयो दुःख परेको बेलामा उसले गर्यो।
दुःख पऱ्यो भनेर चाहिँ अरूसँग अँगालोमा गएर बोकिदिएर खिच्ने।
अहिले ती उसँग गएको थिएँ म, इन्डिया गएको थिएँ उसँग म।
अनि यो के हो त, यो रेकर्डहरू के हो?
अहिले ती उसले लिएर गएको देखेका थियौ तिमीहरूले, आएर लिएर गएको?
अनि अब भोलि केही होला भनेर डर भयो होला मनमा, त्यही भएर तैँले भगाउन सकिनस्। यत्रो यत्रो प्रमाणहरू भेटेको छु, तेरो दिदीहरूसँग कुरा गरेको हो, भगाएर लाने, म त्यो अटोवालेसँग जाने, म बिना बाँच्न नसक्ने, हात काटेको फोटोहरू देखाउँदै थिइस्। हात काटेको त त्यसले पठाएको रहेछ होइन, झुटो हात अरूको हातको काटेको भिडियो फोटोहरू पठाएर तँलाई एक दिनको माया देखाएर तँलाई सधैँभरि हुन्छ?
तिमीहरूले त कस्तो कस्तो व्यवहार गरेका थियौ थाहा छ?
मैले के गरेको थिएँ? मैले तँलाई के गरेको थिएँ र इनिस?
तिमीहरूको लागि मैले कस्तो कस्तो गरेँ, कति कति ठाउँमा पुलिस ठाउँमा कति कति कानुन गरेँ, तिमीहरूको इज्जत कस्तो कस्तो गरेँ मैले बचाएको थिएँ थाहा छ?
ए मेरो इज्जत बचाइस् होइन, तैँले मेरो इज्जत बचाइस् भने होइन,
तिमीहरूको ती हेरेका थियौ? तिमीहरूले ती कुनै दिन राम्रो गर्न जानेका थियौ?
मैले राम्रो गरेको थिइनँ तँलाई, नराम्रो गरिकन तँ हिँडेको हो?
कस्तो कस्तो स्टेज तिमीहरू कस्तो कस्तोमा थिए, कस्तो कस्तो गरेको थिए थाहा छ तिमीहरूलाई?
घर छोडेर तँ बार बार हिँडेको छस्, तेरो लागि मैले के गरेको थिइनँ? मैले बाबुआमादेखि पनि अलग्ग छुट्याएर राखेको थिएँ, छुटेर बस्ने भनी छुट्याएर पनि मैले राखेँ।
बार बार हिँड्ने त तिमीहरूले बनाएर नि, बार बार हिँड्ने त तिमीहरूले बनाएर टर्चर दिनरातको टर्चर, मेरो दाइलाई पोही देखाउने दुनियाँभरि
यता सुन्नु है,
अनि किन फोन गर्छन् त दिनरात दिनरात?
थानामा आफ्नो दाजुभाइले फोन गर्दैन दिनरात,
होइन, दाजुभाइले फोन गर्छन् हो, मलाई थाहा छ फोन गर्छन्, तर फोन गर्ने पनि एउटा सीमा हुन्छ।
दाइलाई पोही देखाउने दुनियाँ गर्ने त्यो रेकर्ड त्यो थानामा त्यो त्यत्तिकै लगेर गरेको कान्छी भनेको
जतिखेर 24 घन्टा फोन गर्ने, कान्छी यहाँ आइज भनेर जिस्काई जिस्काई बोलाउने, भेटेर आएको हप्ता दिन भएको छैन त फेरि त्यसले बोलाउने बित्तिकै त जाने त, त्यस्तो हुन्छ हो?
गएको थियो, ज्वाइँ र बुइनी आओ भनेर उसले भनेको थियो।
मैले तैँले हो यही कारणले गर्दाखेरि त किन यसरी फोनमा बोल्छेस्, यस्तो किन गर्छेस् भनेर भन्दा त मलाई उल्टो त रन्डीको छोरा बोल्छु के गर्छस् भनेर मलाई भनेको हो कि होइन?
अनि रन्डीको छोरा भने तिमीहरूले त कस्तो कस्तो भन्थ्यौ नि, रन्डीको छोरी छोरी तेरी आमा ल्याएर सुताको दुनियाँ थोक भनेर भन्थ्यौ।
बुबा ए छोडिदे त्यस्तो, मैले तँलाई त्यस्तो भने कुन दिन भने?
मेरी आमा मैले त देखिनँ भनेका छैनौ, भनेका छैनौ।
प्रुफ देखा त, प्रुफ देखा त।
के भनेर सकिहाल्यौ अहिले तिमीहरूसँग एउटा पुरुप भयो भनेर नि, एउटा पुरुप भयो भनेर तिमीहरू जे पनि बोल्न पाउँदैनौ, बुझ्यौ?
भनेर सकिहाल्यौ। ए प्रुफ चाहियो क्या? अहिले झुटो आरोप लाउन पाउँछेस्?
जे पनि बोल्न पाउँछौ?
तँ के भनेर घर छोडेर हिँडिस्? तँ अस्ति आउने बेलामा तँ म अबदेखि भनेर त चुप चुप, एकछिन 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 एकछिन, तँलाई म दिनरातको टर्चर होइन, तँ अस्ति आइस्,
दिन रातको टर्चर यस्तो यस्तो गरेपछि मैले छोरो लिएर हिँडिदिएको हो कि? छोरो त्यत्रो 6-6 महिना छोड्दाखेरि छोरो कुनै दिन पढाउन सक्यौ तिमीहरूले?
त्यो मेरो स्थिति अनुसारको कुरा हुन्छ होइन।
स्थिति अनुसारको।
तँ अस्ति आउने बेलामा
अनि मलाई त अनि खाना लाउन जे भन्यो त्यही जस्तो सुक्खामा राखेको थियो भनेर पुरै भिडियो हालेको रहेछ त, कस्तो सुक्खामा राखेको थियो?
सुक्खामा के तँलाई दुःखमा राखेको थिएँ? मैले लाउन दिएको थिएन, खाना दिएको थिएँ कि थिएन? के नाङ्गै राखेको थिएँ तँलाई?
खाना के अरे मैले नि मरिमरि दुःख गरेको थिएँ नि, तर दुःख गरे अनुसार कुनै दिन देख्यो?
ए दुःख नगरी दुईजनाले दुःख नगरी खाना मिल्छ त? दुःख नगरिकन खाना आउँछ?
तिमीहरूले एउटा प्रमाण भेटायो भने तिमीहरूको नि कस्तो कस्तो गर्यौ?
तैँले अस्ति के भनेर आएकी थिइस्? दिदीसँग कन्ट्याक्ट भएर तँ म बस्छु अब गरेर खान्छु त्यस्तो गर्दिनँ भनेर तैँले विश्वास दिलाएर आएर नानी तँ स्कुलबाट भगाउने।
भगाउँछु त।
तैँले त केटा पनि लिएर आएकी थिइस् अरे त्यहाँनिर, सर मिसहरूले खुद देखेको छ। कहाँबाट एक हप्ता अगाडि ए मान्छे हुन्छ र हुँदैन तँ मलाई राम्रोसँग थाहा छ।
केटा म सिटीमा गएको, सिटीमा मान्छे हुँदैन बोल्ने।
एक हप्ता अगाडि तँ त्यहाँनिर केटा लिएर तँ निकै बेरसम्म त्यहाँ गफ गरेर बसेकी अरे। मेमहरूले धेरै विचार गरिसक्नु भएको रहेछ त्यहाँनिर, बुझिस्? तँ नि केटा लिएर आउने अनि तँ तेरो भाइ को मर भन् त, भाइ को मर, को मऱ्यो?
अन्त केटा लिएर बसेको नि त्यहाँनिर दोकानमा बस्दाखेरि
जिउँदै छन् त तेरो भाइहरू यहाँ मसँग पुरै कन्ट्याक्टमा छन् अहिले। दिदी अरूसँग केटाहरूसँग बोल्थे, मैले सम्झाएको हो, त्यहाँबाट मसँग कन्ट्याक्ट छैन भनेर यहाँ मलाई हर डिटेल यहाँ भनिरहेछ, भोइसमा हर कुरा भनेको छ। तेरो अहिले आफ्नो आफन्त नि तँलाई पड्काउने उसमा छन्, अब हेर्दै जा अब।
पड्काउनु न त तिमीहरूको पनि नि त।
मलाई राम्रोसँग थाहा छ।
तिमीहरूले कुनै दिन राम्रो गरेर कस्तो कस्तो गरेको
गर्न मेरो के गल्ती छ? मन्दिरमा लगेर कसम खुवाउँछेस् कि जे गर्न सक्छेस् गरेर देखा, म जे गर्न तयार हो, बुझिस्?
तिमीहरूको लागि सानोमा नाबालखामा मलाई जबरजस्ती फोकाएर लिएर लगाइदियो, जबरजस्ती 13 वर्षको उमेरमा जबरजस्ती फकाएर लगाइदिएको होइन।
ए जबरजस्ती एकछिन जबरजस्ती फकाएर ल्याएको भनी, यता सुन यता सुन यता सुन, जबरजस्ती फकाएर ल्याएको भनी यत्रो छोरो भयो, मन परपर भएर दुईजना बस्ने।
एक महिनासम्म तिमीहरूको घरमा काम लाएर राखेर मलाई लगाएका हो कि होइन?
एक महिना राखेँ मैले, एक महिना त मन परपर भएर दुईजनै बसेर छोरो भएपछि ए मैले कहिले खाएँ?
मलाई जान्छु, म मेरो घर पठाइदियो, घर पठाइदिन्छौ भनेर। अनि तिमीहरू ती गाँजा गोटी सबै खाँदा रहेछौ, ठुलो ठुलो गाँजा गोटी सबै खाँदा रहेछौ।
लु पुरुप देखा न त, पुरुप देखा,
ए गाँजा गोटी खाएको छैन तिमीहरू? त्यो स्कुल चौकीतिर बदलाउँदा नि पाहाडसम्म छ गाँजा गोटी खाएको।
लु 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 पुरुप देखा, लु देखा, लु देखा, कहाँ किन?
ए गाँजा गोटी खाएको अहिले पुरो छोराको कसम खाएर भनौ त मैले गाँजा गोटी खाइनँ।
लु म खान्छु, लु कसम खान्छु, लु भयो।
त्यत्तिकै नि झुटो कसम, छोरा कसम खाएर गर त।
साला झुटो बोल। अहिले त आफू बस्नको लागि चाहिँ
तिमीहरूलाई बच्नको लागि होइन नि यति कुरा नि।
हर डिटेल मसँग थाहा छ
तिमीहरू
यता सुन, यता सुन,
कि तँ होइन आफू बस्नको लागि तँ त्यस्तो
गाँजा गोटी खाएर दुनियाँ तँ तिमीहरूले स्कुल चौमा हरेक मेरो बेइज्जत
छोड्दे छोड्दे छोड्दे।
यता सुन।
गरेर धान चोरेर मट्टा चोरेर दुनियाँ ठाउँमा छ, बुझ्यो?
ए लु अब हेर त कतिसम्म झुटो झुटो आरोप रहेछ त अब।
तिमीहरूको लागि। अनि झुटो आएर मोटर चोरेर अहिले त्यहाँ म स्कुल चौमा लगौँ त दमकको थानामा छ कि छैन जन्म नागरिकताको फोटोकपीहरू सबै सानो भाइ निशाने परेको हो कि होइन?
लु लु हिँड, लु हिँड, लु हिँड, लु हिँड त, लु लु हिँड, लु हिँड,
मलाई अहिले तपाईँहरू आउनुभयो एक्लै छु भनेर त्यहाँदेखि मलाई उल्टो खेदाउने
लु हिँड न त, हिँड, लु हिँड न,
तपाईँले
कुरो
भइगयो त।
त्यो धान चोरेको चाहिँ हो अरे, मोटर चोरेको चाहिँ हो अरे।
भएन नि। सबै प्रमाण आइहाल्छ नि फोनमा गरेर अहिले भेटेन मान्छेले।
त्यो होइन क्या, मैले त्यस्तो गरेको होइन।
प्रहरीको, म प्रहरीहरूले पनि त म चिन्छु नि त, फेरि तपाईँको त फोटोकपी रहन्छ नि त त्यहाँ।
रहन्छ त्यो त।
अनि त्यो त तपाईँ स्वीकार्नु के, त्यो चाहिँ स्वीकार्नु तपाईँ।
दुनियाँ गरेर मैले कति कति बचाएँ तिमीहरूलाई रुँदै कराउँदै नानी, तिमीहरूले लुगा कतिचोटि डढायो नानी हस्पिटल लिएर पुऱ्याएर आउँदाखेरि लुगा डढाउने।
तँ दुनियाँसँग केटाहरूसँग बोलेर हिँड्छेस् होइन?
त्यति बेला मेरो मोबाइल थियो, मोबाइल थियो त्यो मेरो लुगा डढाउँदा, पहिला लुगा डढाउँदा मोबाइल थियो,
थियो यसको मोबाइल थियो कि थिएन अरे? थियो कि थिएन त मलाई
तर
टिकटिके बल पनि बोक्दिनँ थिएँ म त्यति बेला।
राम्रोसँग थाहा छ, मसँग राम्रोसँग थाहा छ।
कुरा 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 यता
तपाईँहरू नि म एक्लै छु भनेर तपाईँहरू नबोल्नु, सबैजना हेपेर नबोल्नु, झुट होइन मेरो नि, म मन्दिरको कसम खाएर भन्छु नि, बुझ्नुभयो?
यता सुन, यता
झुट अहिले मलाई एक्लै छे भनेर ती नभन्नु
लु न।
यता सुन, यता सुन, यता सुन।
के, बुझ्नुभयो?
तपाईँले 13 वर्षको उमेरमा बिहा गर्नुभयो बबिता रम्तेल बगटीलाई।
गरे
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै 17-18 वर्षको थिएँ होला, 17 वर्ष, 17 वर्षको थिएँ, 16-17 वर्षको थिएँ।
अनि त्यत्रो सानोमा बिहे गरिसकेपछि अहिले यत्रो 9 वर्ष भयो, 10 वर्ष भयो बिहे गरेको होइन?
10 वर्ष।
अनि यत्रो 8 वर्षको बच्चा छ, अनि तपाईँहरूको बिचमा अहिले चाहिँ किन झगडा?
झगडा अब यस्तै कारणले हो, के हो भने ऊ फोनमा अरूसँगै बोलिदिने, अरूसँग केटाहरूसँग बोल्ने, भिडियोहरू बनाउने, दुनियाँ विभिन्न गर्ने, घर छोडेर हिँडेको हिँडै गर्ने।
अरू केटासँग बोल्ने, भिडियो बनाउने,
मैले कतिचोटि ल्याएको हो, बच्चनले हिँडेको हो कि अब
तिमीहरूको नि बच्चाले हिँडेको घर छोडेर बुझ्यो?
ल ठिकै छ, अब
केले हिँडेको हो त्यो त अब
तिमीहरू झुट नबोलाउ न, दुनियाँ नि दुनियाँ सारा दुनियाँ छ देख्ने।
तपाईँको सामुन्ने म भनिदिन्छु होइन, अलि यता यहाँ आउनु, यहाँ अलि आउनु तपाईँ अलि।
म त अहिले एक्लै छु भने तिमीहरूले हेपेको मात्रै, सबै सत्य कुरालाई पनि झुट बनाएका हो होइन?
ए सुन्नु बहिनी, त्यो
हो मैले झुट बनाएको।
अहमद त्यो सोहेल होइन, सोहेल खान चाहिँ खान त्यो चाहिँ मुस्लिम हो। उहाँको चाहिँ भोइस मेस त्यो ओहोर दोहोर छ तपाईँको। ओइ तेरो बुढीसँग बोल्दैछ टोइलेटमा बसेर, ओइ, अनि त्यसले भनेछ चिनी खाने जाठा खाने त्यस्तो सबै बोलेको छ। त्यो चाहिँ के हो? उहाँको सामुन्ने भन्नु
त्यो हो मैले बोलेकै हो, उसँग बोलेको हो, गएको हो, फोटो खिचेको।
बोलेको हो, त्यो गल्ती हो कि होइन?
उसले म बिरामी हुँदाखेरि उसले मलाई पैसा सैसा दिएको थियो, म बिरामी भएर काम गरिरहँदा उसले हेल्प गरेको थियो, म गएको हो, फोटो खिचेको हो।
होइन, त्यो गल्ती हो कि होइन त?
के त्यो गल्ती मैले होइन भनेको छुइनँ।
होइन, गल्ती हो कि होइन त्यो?
त्यो एउटा प्रमाण निकाले भनेर सबै उनीहरू म माथि मात्रै दोषी हुँदैन, बुझ्नुभयो?
अर्को पनि केटाको भोइस आइसकेको छ। तँ यति रन्डी रहेछस् कि रन्डी ठानेको पनि रन्डी बरु राम्रो हुन्छ, तर तँ यति रन्डी रहेछस् भनेर आज थाहा भयो। मैले सपनामा पनि सोचेको थिइनँ।
खै अर्को भोइस अलि यता आउनु त।
यहाँ भोइसहरू कस्तो कस्तो आएको छ यहाँ म देखाइहाल्छु नि।
अनि त्यहाँ बहिराको चाहिँ नगर्नु है बहिनी भन्नु।
त्यहाँ नगर्नु, तपाईँहरू डर नपल्टिनु, लिएर लगाउने मेरो दाइसँग जाने तपाईँ नि हो, लिएर लगाउने जबरजस्ती त तपाईँहरू नि हो, बुझ्नुभयो? अहिले आएर उल्टो नखेदाउनु, सानोमा लिएर ललै फर्क अर्का छोरी लिएर लगाउने तपाईँ नि हो।
ओ बहिनी, ओ बहिनी, ओ बहिनी, त्यहाँ यहाँ आउनु तपाईँ यहाँ आउनु न, तपाईँ यता आउनु त।
होइन कुरै नगर्नु तपाईँ, होइन कुरै नगर्नु तपाईँ त्यहाँ, तपाईँ कुरा
लगाउने।
यहाँ सुन्नु, यहाँ सुन्नु भएछ।
नगर्नु, यता आउनु तपाईँ त्यो कुरै नगर्नु।
तपाईँहरू त सधैँ राम्रो मान्छेहरू हो नि, थाहा छ नि त्यो हामीलाई। आफू ती राम्रो बन्न खोज्नुहुन्छ
ए एकछिन न,
एकछिन यहाँ बोल न, सुनाइ खोइ
दुनियाँसँग हिँड्दै।
तिमी आफ्नो बाटो म आफ्नो बाटो लु। ठिक छ, तिमी आफ्नो बाटो म आफ्नो बाटो लु।
को
यस्तो भनिरहेछ क्या। अब उसलाई थाहा होला नि को हो, यो उसको आइडी हो त उसलाई थाहा हुन्छ नि, मलाई थाहा हुन्छ र?
हो यो, को हो त्यो चाहिँ?
त्यो पहिला बोलेको एक दिन दुई दिन बोलेको मान्छे हो यो, बुझ्नुभयो?
अहिले पहिला बोलेको मान्छेले यहाँ अहिले भोइस गरिरहेछ।
यो विदेशमा भएको मान्छे हो, यहाँ नजिक भएको मान्छे हो त यो।
उसले भनेको छ एकजनाको मन भँदैन 10जनाको मन भँदैन, तेरो हुँदैन त जतासुकै जा भनेर भनेको छ।
तेरो बाटो अलग मेरो बाटो अलग भनिराखेको छ यसले। तँ जस्तो रन्डी यस्तो रन्डी रहेछस् भनेर मलाई थाहा छैन भनेर।
योसँग बोल्छु भनेर त मालदिललाई पनि थाहा छ, कान्छी दिदीलाई पनि थाहा थियो पहिला यो मदिसेसँग बोल्छु भनेर त। तपाईँहरूलाई सबैलाई थाहा छ। पैसा माग्न भन्ने नि तपाईँहरू नि हो, 1-1.5 लाख रुपियाँ पैसा माग्न भन्ने माल दिदी नि हो। मैले भन्दाखेरि यो मान्छेहरूले यस्तो यस्तो आएर बहिनी तपाईँहरू सबै भयो भनेर नि नभन्नु के, यो मान्छेसँग पैसा माग्न भनेर 1-1.5 लाख रुपियाँ पैसा माग्न भन्ने नि तपाईँहरू नि हो।
यस्तो यस्तो भोइसहरू यस्तो यस्तो रेकर्डहरू आइरहेको छ कि म सोच्न सक्दिनँ क्या। यतिसम्म केटाहरूसँग ऊ बोल्ने रहेछ कि, यतिसँग उसको सम्पर्क रहेछ कि उसले यतिजना केटाहरू चिनेको रहेछ कि।
सबै थाहा थियो, 100% तपाईँहरूलाई सबैलाई थाहा थियो।
यहाँ केही न केही त गडबड भएर तपाईँको सम्बन्ध टुटेको हो। हेर्नुहोस् होइन, सम्बन्ध टुट्नुमा अलिकति मान्छेको नि हुन्छ सम्बन्ध।
नचाहिने होइन, तपाईँहरू सबैजना भए म एक्लै भयो भने नहेप्नु, तपाईँहरू सबैलाई थाहा छ त्यो नि। तपाईँ नि तपाईँले नि भन्यो होइन, मेरो भाइ गाँजा गोटी खान्छ, योसँग भविष्य हुँदैन, सम्झाउँदा पनि लाग्दैन, मेरो भाइ त हो कि, तर तिमी जाऊ भनेर भन्नुभएको तपाईँहरूले नि भन्नुभयो, जे पनि होइन तपाईँले त भन्नुभएको छ, थाहा छ नि, झुट होइन नि।
तिमीहरूले यो त्यस्तो भन्यौ त हेर कि यता सुन, यता सुन, अरू कुराको त्यस्तै कुरा नगर कि मैले गाँजा गोटी खाएँ भनेर मलाई प्रमाण चाहियो त, नभए यस्तो गाँजा गोटीको चाहिँ झुटो आरोप नलगा नि।
तपाईँहरू धेरै झुट बोल्दै हुनुहुन्छ, म एक्लै छु भनेर होइन कि झुटो आरोप होइन, गाँजा गोटी खाएको होइन, 8 वर्षको उमेरदेखिको मैले बिहे गरेदेखिको खाएको हो कि होइन गाँजा गोटी।
लो मलाई प्रमाण दे न त, प्रमाण दे।
पढमा स्कुल चौनमा जाऊ न, उता जाऊ न,
मैले कुन दिन, यता सुन, यता सुन, यता सुन एकछिन, मलाई प्रमाण दे मैले कहाँ गएर खाएँ गाँजा गोटी किनेर।
8 वर्षको उमेरदेखिको गाँजा गोटी खाने, घरमै गोटी किनी किनी लिएर खानेको, गाँजा गोटी लिएर खाने, मोटर चोरेर जेलमा लाने, बच्नेको लागि होइन, तिमीहरू बच्नको लागि चाहिँ प्रमाण नखोजाऊ, प्रमाण नखोजाऊ, तपाईँहरू नि उल्टो लागेर प्रमाण नखोजाऊ भन्नु।
अब त्यस्तो अहिले आफू बस्नको लागि त जे पनि भनिहाल्छस् नि। अब यो अब यस्तो यस्तो कुरा गरिदिन्छ क्या, छोडिदे तैँले।
म आएको, म 13 वर्षदेखिको आएदेखिको म देखिरहेको छु गाँजा गोटी खाएको, जहिले तहिले किन यसरी हिँड्छौ, किन यस्तो गर्छौ भनेर भन्दाखेरि तिमीहरू दिनरात हिँड्ने दुनियाँ गराउने चाहिँ को हो नि?
ए होइन हो, मैले गाँजा गोटी खाएको थिएँ भने तँलाई मैले कमाएर लाउन खान कसरी दिन्थेँ होला?
ए
मेरो स्थिति कमजोरी छ।
खाँदैन, मसँग मैले कमाएर दिँदा पनि म स्कुल जाउनमा के अरे चैनपुरमा हुँदाखेरि लेबर काम गर्दाखेरि धान दिन र धान बोकेर म कस्तो कस्तो स्थितिमा यस्तो लडेर यो नानी 2 महिनाको पेटमा हुँदा पनि कस्तो कस्तो हिँड्दाखेरि तिमीहरू अनि गाँजा गोटी खाँदै राति राति केटाहरू ल्याउँदै हिँड्दै गर्ने मान्छे चाहिँ को हो तिमीहरू?
अब यता सुन्नु न, अब जे सुकै होस् तपाईँहरू मेरो विचारमा 13 वर्षको उमेरदेखि तपाईँहरू बिहा गर्नु त भएको हो होइन, त्यो त सत्य हो नि त।
तिमीहरू
त्यसपछि 10 वर्ष भयो अहिले होइन, हो कि भन्नु त? अब त्यस बिचमा बिक्री, त्यहाँ बिग्रिनुमा त के न के छ के एउटा तपाईँहरूको बिचमा सम्बन्ध बिग्रिनुमा छ क्या के न के त?
बार बार इज्जत दुनियाँ गर्दै म त मिल्दै मिल्दैन, म त जहाँ जानुपर्छ
अरे मैले आजसम्म उसलाई नराम्रो भनेर गरेको छुइनँ। मैले कमाएर उसलाई नै पैसाहरू पठाउने, सबै थोक खर्च उठाउने सबै थोक मैले गरेको छु। मैले कुनै दिन पनि मैले झुट बोलेर उसलाई नराम्रो गरेर मैले कहिले पनि गरिनँ पनि।
दिनरात त रन्डी राँडी खान्छु गाँजा गोटी, तँलाई छोड्न सक्छु म गाँजा गोटी छोड्न सक्दिनँ भनेर तिमीलाई थानामा कागज गराएर गरेको हो कि होइन?
यो चाहिँ मैले कुन दिन भने
तिमीलाई 100% भरे म्यासेजहरू त सबै आइहाल्छ नि हेरेपछि।
म्यासेजहरू आउँछ कि, तर तैँले त्यो चौकीमा मैले गाँजा गोटी मैले यो खाएँ भनेर तैँले लगेर कुटाएको, तेरो फोनमा बोलेर।
गाँजा दाजुलाई नै, दाजुलाई पोइ देखाएर मैले भिडियो गरेर हालेर तिमीहरूलाई
अनि किन फोन गर्ने? दिनरात फोन गरेको गरे 24 घन्टा त भेटेर आएको हो कि होइन?
कान्छा काकाको छोरा मेरो
भेटेर आएको हो कि होइन? यो मलाई जब
भेटेर त्यही दिन आउनु भएको थियो विदेशबाट, त्यही दिन मलाई बाबा लिएर जानुभएको थियो।
अनि हो घरमै आएर पनि भेटेर गएको
अनि बुइनी ज्वाइँ आओ गरेको गरे झुर्ती नबोलाऊ है, बेलुका फोन गरेर के गरेछ बुइनी, बुइनी ज्वाइँ आओ,
मान्छे फोन गरेको गरे गरेको गरे गरेको छ कि छैन त मलाई थाहा छ नि। म्यासेन्जरमा भयो म्यासेन्जरमा, फोनमा कलिङमा भयो कलिङमा, जेमा भयो त्यहीमा फोन गरेको गरे गरेर बोल्दैपछि मलाई रिस उठ्यो।
यति साह्रो झुर्ती नबोलाऊ ल, यति साह्रो झुर्ती नबोलाऊ।
मैले भने तँलाई मैले किन तँ यसरी बोल्छेस्, तँ अरूसँग किन बोल्छेस्, मलाई ठिक लाग्दैन।
तपाईँहरूले नि त्यही हो, एक्लै छु म जति झुट बोल्दा उल्टो खेद्दा नि हुन्छ भनेर।
मैले त्यस्तो भन्दाखेरि रन्डीको छोरा भनेर मलाई मुख छाडे क्या।
तपाईँको भाइ कस्तो कस्तो थियो थाहा छ? तपाईँको भाइले चाहिँ देखाएको छैन, तपाईँको भाइले देखाएको छैन व्यवहार।
तपाईँहरू नबोल, तपाईँ बाहिरको नबोल। अब पक्रो यहाँबाट।
मलाई 13 वर्षको उमेरमा ललाइ फकाइ गरेर टुरी लिएर एउटा लगाइदिएर गाँजा गोटी खाने,
झुटो झुटो आरोप लगाइरहेको छ।
तिम्रो मन्जुरी बिना हामीले जबरजस्ती राख्यौँ,
तपाईँहरूले एक महिनासम्म कहाँ घरमा राखेर काममा लगाइदिएर लगाइदिनु
होइन एकछिन चुप लाग, चुप लाग।
होइन,
भएको हो कि होइन?
होइन, तँलाई मन परेको रहेन रहेछ।
तपाईँहरू चाहिँ किन बोलेको? तपाईँहरू चाहिँ किन तपाईँले
म
ए गाँजा के अरे
बोलाएको छ?
यता सुन, म
झुट होइन नि, भगवान कसम नि झुट छैन नि।
यता अब उसले पनि त केही सत्य त बोलेकै होला नि त। सत्य तपाईँहरूको सत्यता त पक्कै होला नि त, एउटा न एउटा सत्य बोलेको होला नि त।
म मात्रै उल्टो हो।
होइन, यता सुन, यता सुन, यता सुन, म के भन्छु भने ल तँलाई म ठिकै नलागेको रहेछ, मनै नपरेको रहेछ, म यस्तो गर्ने मान्छे रहेछु हो। तर लु तँलाई त्यस्तो लागेछ त, तँलाई बस्न मन रहेनछ, म भन्दा बढी अरू तँलाई कोही मन परेछ त मेरो छोरो लिएर किन जाने त? मलाई झुटो आश्वासन देखाएर मेरो घरमा आएर ए मेरो छोरालाई पढाउँछु नि।
छोरो किन लादिने? यत्रो महिनासम्म पढाइन यो छोरोलाई अहिलेसम्म मैले पढाएर मैले हुर्काइराखेको छु।
मेरो घरको स्थिति के थियो, म उहाँ झापामा बस्ने मान्छे, म सरेर यहाँ आएको थिएँ, घर बनाउँदै थिएँ म एक्लो मान्छेले, मेरा बाबुआमा बुढाबुढी छन् त कसले गर्छ घरमा र अनि म छोरो पढाउने?
जस्तो स्थिति भए पनि मान्छेले नि पढाउने मान्छेले पढाउँछ। नानी स्कुल लगेर पढाउनु छैन, 6-7 महिनासम्म त्यत्रो पढायो, कुनै दिन छोरो लगेर
हँ, कस्तो कुरा गरिरहेको छ क्या यो?
अनि यता सुन्नु न, ल ठिकै छ कि यता
कुनै दिन न स्कुल पढाएन, कुनै दिन त्यत्रो एकमा गयो छोरो, कुनै दिन लग्यो।
भगाइस् किन छोरो, किन यति विश्वास दिल?
भगाउँछु नि, तिमीहरूको भन्दा मेरो अधिकार बढी छ नि छोरोमा।
ए अधिकार छ भने कानुनमा आइज न त, कानुनमा आइज।
कानुनमा हिँडाउ न, जे जे गर्छ नि कानुनमा जे जे गर्नु छ नि गर्छु म।
हिँड्छु अहिले तँलाई म लिएर जान्छु, बुझिस्? तँ कानुनको कुरा गर्छेस्, तँ बाहिर बाहिर 6-7 महिना बाहिर बसेर दुनियाँ विभिन्न गरेर
तिमीहरूले जाइहाल सुतेर भए नि लिएर मलाई मलाई छुट्याएर राखिदिस् भनेर दुनियाँ दुनियाँ भने तिमीहरूले भनेन।
ए म लु
तपाईँ नबोल्नु नि, तपाईँ
लु भयो
अब यता सुन्नु, यता सुन्नु,
सुतेर आएर कमाएर भयो नि तैँले लिएर ख भनेर भनेर भनेको हो कि होइन?
ए मैले तँलाई सुत्न पठाएको अनि तँ त्यही भएर सुत्न हिँडे कि?
म सुतेर हिँडेको चाहिँ देखेको छौ?
अनि तँ सुत्न हिँडे कि? यत्रो 6 महिना गायब भएर कन्ट्याक्ट सिम फालेर कन्ट्याक्ट बिन भएर अनि तँ सुत्न हिँडे कि त?
म टर्चर दिन रातको टर्चर टर्चर भएर अनि म हिँडेको कि होइन?
हँ, मैले त्यो भने भनेर पनि अनि तँ सुत्न जाने?
तिमीहरू सबैजना लागे भनेर नि नगर नि। 8 वर्षदेखिको गाँजा गोटी खाएर दुनियाँ गरेर दुनियाँ गरेर टर्चर सधैँ सधैँ दुनियाँ गरेर गरेँ मैले।
हँ, ए आम्मामा, म त यसले त होइन यस्तो
अनि अहिले चाहिँ होइन भनेर भन्छन्। प्रमाण त तिमीहरूको 100 एक एक ठाउँमा छ नि।
ल होइन गाँजा गोटी खाएको भनेर म यता सुन, यता सुन,
लेकगढतिर उहाँ माल दिदीको सासूहरूलाई त्यता स्कुल चौकतिर सबै तिमीहरूलाई धान चोर्दा कुटेर कस्तो कस्तो गरेका हो कि होइनन्?
धान चोरीको हो कि होइन?
प्रमाण छैन?
यो कुरा चाहिँ होइन क्या,
दुनियाँ दुनियाँ गरेको होइन होइन
होइन, धान चोरीको हो कि होइन?
यो कुरा हाम्रो यो भान्जाले गरेको थियो, उसले गरेको काममा मलाई फसाएर अनि मलाई
तिमीहरूको लागि नि उसले गरेको तिमीहरू पनि हो।
त्यो मोटर त चोरीको रहेछ नि त तपाईँले,
लगाएको झुटो आरोप हो। मैले त्यो पनि मैले चोरेको होइन,
अनि लगेर जेलमा त हाल्दैछ त।
म नि नानी सानो हुँदा म दिन रात म रुन्थेँ,
त्यो
होइन,
कति माया गर्थेँ भनेर मलाई दिन रात म नि
अरूले गरेको काममा मलाई फसाएको मात्रै हो क्या। मलाई थाहा न।
पुलिस त्यति लाटा छ र अरूले गरेको काममा चाहिँ तपाईँले फसाउँछ?
नानी बोकेर रुँदै हुन्थेँ। अहिले मलाई किन उल्टो आरोप गरेर दुनियाँ गर्छौ?
अरे गर्नेले त्यस्तो गरेर मलाई झुटो आरोप मलाई लगाइदिएपछि गर्दैन त्यो हो क्या।
के गर्न मन छ गराउ न, मलाई लगेर झाँक्न मन छ झाँक, म मर्न पनि
मलाई लगाइदियो, उसले गर्यो काम बिगारो अर्कोले, मलाई लगाइदियो झुटो आरोप।
उसले गरेर उल्टो खेप्न पाइँदैन।
दुईजनामा माया चाहिँ कसले बेसी गर्थ्यो?
मैले माया बेसी मैले गरेको हो।
म तिमीहरूलाई मैले गर्थेँ बुझ्यौ?
ओ माया गर्थिस् भनी नि, माया गर्थिस् भनी नि, यसरी घर छोडेर हिँड्दिन थिइस् क्या, यस्तो गर्दिन थिइस् होला, यस्तो नाटक देखाएर हिँड्दिन थिइस् होला।
तिमीहरू नानी नि पेटमा हुँदा कुनै दिन तिमीहरूले जचायो, कुनै दिन के खान्छस् के लाउँछस् भनेर कुनै दिन गर्यौ तिमीहरूले? मैले लेबर काम नि यस्तो खुट्टा यस्तो हुन्जेलसम्म मैले लेबर काम गरेर ल्याएर तिमीहरूलाई पैसा सुद्धा दिन्थेँ खानालाई, बुझ्यौ?
ल ल हो, यता सुन, यस्ता त आँसु निकाल्नु पर्दैन, आँसु तेरो आँसुमा नि स्वार्थ लुकेको छ क्या।
धान बोकेर दुनियाँ दुनियाँ सर त तिमीहरू कस्तो रहेछ भनेर थाहा हुनु।
तेरो लागि म रुएर कति हिँडेको थिएँ मलाई थाहा छ।
तिमीहरूको लागि त नि म पुलिसको खुट्टा सुद्धा दमाकमा मैले ढोगेर मेरो बुढो छोडिदिनु छोडिदिनु भनेर मैले दुनियाँ गरेको छु, थाहा छ?
ढोगिस्, हो हो, हो त, हो, सबै कुरा हो।
कुनै दिन देखायो तिमीहरूले
बुढाबुढीमा त झगडा हुन्छ त हो बहिनी, अनि एक आपसमा त हुन्छ त।
त्यस्तो गरेको छ?
यसले बार बार घर छोडेर हिँडेको हिँडे।
बार बार तिमीहरू टर्चर गइहाल गइहाल भन्ने तिमीहरूको सन्तानले सबैले न धन सम्पत्ति भयो तेरो बाबामा नानी लिएर गयो भने मारेर खाइदिन्छ, मेरो भाइ मारेर फ्यालिदिन्छ अरुणतिर भन्ने जाँदैन।
मैले कहिले तँलाई घर छोडेर निस्केर गइहाल भनेर चाहिँ कहिले भने ल भन त?
लेक गएको ठाउँको मान्छे खत्तम छ,
त्यसमा चाहिँ माइती चाहिँ किन नपठाएको उहाँलाई?
मैले माइती जा भनेको छ, म मात्रै नगएको हो, उसलाई त जा भनेको छ, ऊ
माइती जानै नदिने। तेरो बोल्न नै भन्ने
अनि
गएकी छे।
नदिने।
होइन पठाएको छैन भन्दैछ उसले,
कस्तो मैले पठाएको छु, मैले नजा भनेर जबरजस्ती समातेर राखेको थिएँ।
मैले एकचोटि भाकल बुझाउनलाई सानो नानी हुँदाखेरि
एकचोटि मात्रै पठाएको छ भन्दैछ।
अरे कतिचोटि गइसकेको छ, ऊ मात्रै गएको छ, बास म मात्रै गएको छुइनँ, ऊ आफै कतिचोटि गइसकेको छ।
अनि मेरो यहाँ सुन्नु, मेरो सानीमाले भन्नुभयो म खर्च हालिदिन्छु मेरो छोरी पठाइदिनु भन्दा पनि ए तेरो बाबामा मन्त्री यो त्यो अनि जानु पर्यो भन्दै मलाई कुनै दिन पनि पठाएनन्। अहिले मेरो यहाँ बोल्ने मान्छे छैनन् भनेर मात्रै तिमीहरूले गरेको हो कि
मान्छे छैनन् भनेर तँलाई कसैले
अनि तपाईँ त।
उल्टो खे।
के भनेको?